मेरो गाडी मभन्दा फेमस छ क्या, काली भनेपछि फेमस छ।
के रिसिपी छ, कसले गर्नुभयो, किन गर्नुभयो होइन, उहाँहरूलाई के फ्रस्ट्रेसन थियो र कति खर्च लाग्छ त्यो गाडी बनाउनलाई होइन। पछाडिको पुरै सिसा फुटाइदिएको छ कि कम्प्लिटली रिउन्ड के कतिसम्म रिसिभी होला मान्छेहरूलाई भन्ने चाहिँ।
रड हानेर कहीँ हतारमा जानु पऱ्यो भने त म खानै खान्न, किन थाहा छ? त्यो मेथी केलाउनै मलाई आधा घन्टा लाग्छ। मिठाई बढी खान्छु, 1-1.5 किलो खाइदिन्छु।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle, Current 3X Spicy Noodles.
साथी सधैँ साथको लागि मात्रै हुँदैनन्। केही साथीहरू घरभित्रका साथी पनि हुन्छन्, जोसँग छुट्टै सम्बन्ध पनि हुन्छ र साथ पनि हुन्छ। नमस्कार, बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथीसम्म तपाईँलाई धेरै स्वागत छ। मेरो नाम हो आभा शर्मा। कुराकानी गरौँ आजको गेस्टहरूको बारेमा। एकदमै रमाइलो गेस्टहरू मसँग हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नलाई मलाई एकदमै हतार भइसकेको छ। उहाँहरू हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका कलाकारहरू, जो चाहिँ लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ। एकजना बुवा हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ। उहाँहरू दुवैजनाको एकदम धेरै लगनशीलता देखिन्छ चलचित्रमा। उहाँहरू हुनुहुन्छ जयकिशन बस्नेत र जान्वी बस्नेत। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
Thank you so much.
धन्यवाद सबलाई, नमस्ते।
मैले यहाँ चाहिँ यस्तो साथीहरूलाई बोलाएको छु जो चाहिँ घरभित्रको साथीहरू हुनुहुन्छ। घरभित्रकै साथीहरूलाई चाहिँ हामी बिरलै बोलाउने गर्छौँ।
हजुर,
तपाईँहरूलाई स्वागत गर्दा गर्दै चाहिँ एउटा कुरा भन्न चाहन्छु। यो चाहिँ जान्वीजीको कुरा हो है त।
ओके।
जान्वीजीले आफ्नो बाबालाई यति धेरै माया गर्नुहुन्छ, कसैले केही गर्यो अथवा झगडा गर्न आयो भने चाहिँ ढुङ्गा लिएर जानुहुन्छ अरे, हो कि होइन?
हुन त ड्याडले एक्लै ह्यान्डल गर्न सक्नुहुन्छ, तर सपोर्ट चाहियो भने त आइहाल्छ।
के अरे थाहा पायो, साँच्चीकै कुरा हो।
हजुर।
मेरो कहीँ कहीँ हुन्छ नि यो छरछिमेकमा अथवा कतै होइन, मेरो डिस्कस गर्दा अहिले थाहा पायो भने होइन, त्यो ढुङ्गा पनि त्यो मान्छे सानसानी नै छ, तर ढुङ्गा दुइटा हातमा ढुङ्गा लिएर यसरी बसिरहेको हुन्छ, यो साइड साइडमै बसिरहेको हुन्छ क्या।
हजुर
यो साँचो कुरा हो।
हजुर हजुर हजुर।
तर आमाले कसरी थाहा पायो भन्ने मात्र कुरा हो।
केही स्रोतहरू छन् मसँग। जस्तै बाबा तपाईँको यस्तो बाबा हुनुहुन्छ जो खुलेर इन्टरभ्युज दिनुहुन्छ, खुलेर आफ्ना कुराहरू गर्नुहुन्छ, कहिलेकाहीँ त गर्लफ्रेन्डको बारेमा पनि कुराकानी गर्नुहुन्छ है। उहाँ कस्तो खालको साथी?
हजुर, एकदमै गार्जियन पनि पेरेन्ट्स पनि एकदमै राम्रो हुनुहुन्छ। अनि एउटा यस्तो खालको जोन क्रिएट गरिदिनु भएको छ मम ड्याड दुईजनाले नै कि एज you said कि साथी जस्तो जोन पनि छ कि मैले सबै कुराहरू सेयर गर्न सक्छु, मैले कुनै फिल्टर राख्नु पर्दैन वा दोहोऱ्याएर सोच्नु पर्दैन यो भनौँ कि नभनौँ भनेर, मैले जे पनि उहाँहरूसँग गएर सेयर गर्न सक्छु, त्यो चाहिँ छ।
हजुर। जस्तै दाइ होइन, तपाईँको छोरी जो चाहिँ अब हुर्किराख्नु भएको छ, यति राम्रो मोडल हिरोइन भनौँ होइन, उहाँको बोयफ्रेन्डको कुरा निस्किनु पर्ने हो नि त खासमा। तपाईँको छोरा छोरी भइसक्यो, यत्रो ठुलो भइसक्यो, तपाईँको गर्लफ्रेन्डको कुरा निस्किन्छ नि त। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब मेरो पनि म आफैले निकाल्ने होइन, मिडियामा निकालिदिरहेको हुन्छन् होइन, ए जयकिशन बस्नेतको यतिजना गर्लफ्रेन्ड उतिजना गर्लफ्रेन्ड भन्छन् होइन, त्यस्तो केही पनि छैन। तर मलाई मिडियाले सोधिदिन्छन् होइन, अँ भनेर लगाइदिन्छु कि म मेरो जन्मस्थान सिनामङ्गल काठमाडौँ होइन, म हाम्रो भुवन केसी दाईको घरमा जन्मेको हुँ क्या।
ए हो,
अनि भुवन दाई पनि अलिअलि त्यो बच्चामा उहाँसँगै हुर्क्या भएर होइन, उहाँले नै हामीलाई हुर्का भएर मेरो दाई सोभित दाई अथवा मलाई भुवन केसी दाईकै घरमा हामी हुर्क्या हो कि। अनि अलिअलि उहाँको पनि के भन्छ नि त्यो हुन्छ।
इन्फ्लुएन्स।
भुवन दाईलाई पनि होइन, कसैले पनि होइन, कसैले मानिलिउँ उहाँलाई अलिक होच्याएर केही बोलिदियो भने अथवा केही कन्ट्रोभर्सीको बारेमा सोध्यो भने हो हो भनिदिनुहुन्छ क्या। मैले पनि त्यही सिकेको छु होइन, म ए हो र भनिदिन्छु होइन, सिद्धो के होइन भनेर किन डिस्कस गरिरहनु होइन।
हजुर हजुर।
ए तपाईँको त हजारौँ गर्लफ्रेन्ड छ अरे भन्छन् मलाई, अँ हो भनिदिन्छु है।
हजारौँ गर्लफ्रेन्ड म्यानेज गर्नु त धेरै टाइम लाग्छ नि, 24 घन्टामा त भ्याइँदै भ्याइँदैन त।
अनि त्यो हो नि अब तर मान्दै मान्दै होइन भन्दैन के भन्छ भने होइन तपाईँको छ हामीले थाहा छ भनिदिन्छ होइन। त्यो भनेर डिस्कस गर्नुभन्दा अँ छ भन्दै सिद्धो, तर त्यस्तो छैन,
जस्तै ड्याडीको बारेमा यस्ता कुराहरू आइराख्दाखेरि चाहिँ छोरीलाई कस्तो लाग्दो रहेछ?
मलाई केही लाग्दैन, मलाई थाहा छ नि त वास्तविक कुरा के हो भनेर। अनि ड्याडीले एज he said कि अरूले यस्तो हो नि त, यस्तो हो नि त हो भने चाहिँ किन होइन, यो होइन, किन एक्सप्लेनेसन दिनु, हो भन्दै सक्यो, अगाडिको मान्छे पनि हाँस्छन् होइन। सो it's fun, त्यही भएर फन एन्ड जोक्समा भन्नुभएको, सो it's ओके.
हजुर। अब हजुर यति खुल्ला हृदयको हुनुहुन्छ, मन एकदमै सफा छ जस्तो लाग्छ कि जे हो त्यही, केही कुरा फिल्टर छैन।
छैन छैन त्यो
तर हजुरले छोरीलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँको डेटिङको कुराहरू कतिको सुन्ने मौका पाउनु भएको छ? छोरीले कतिको सेयर गर्नुहुन्छ?
होइन। डेटिङै भनेर त्यसरी गएको त मलाई भनेको छैन होइन। तर कोही मन पऱ्यो भने हाम्रो त्यो रोकटोक केही पनि छैन क्या।
हो।
मलाई उसले आएर फलानु मान्छे मन पऱ्यो भने म यसो हेर्छु होइन, अब त्यही हो होइन। हामीमा अब उसले कोहीमा केटालाई मन परायो भने होइन, ड्याडलाई भन्दाखेरि म रिसाउला उला भन्ने छैन। म त होइन कोही राम्रो केटा छ भने बिहा गर्न नि म त रेडी भएको मान्छे हो नि त होइन।
हजुर।
अनि त्यही भएर अब उसले मन पराउने भन्दा नि मैले मन पराएर कति मान्छे ल्याइदिरहेको हुन्छु उसलाई, तर उसले बालै दिँदैन क्या।
ए
घरि अस्ट्रेलियाबाट आइरहेको हुन्छ, घरि अमेरिकाबाट आइरहेको हुन्छ, घरि युरोपबाट आइरहेको हुन्छ। मैले ल यो यस्तो आइरहेछ है भनेर उसलाई देखाउँछु फोटोसोटो, उसले इग्नोर हानिदिन्छ। अनि पछि ए यसलाई विदेश जान मन छैन कि भन्ने सोचेँ। अनि नेपालकैबाट नि यसो हेर्न थालेँ, एउटा छोरीको बाउ छोरोको बाउ भएपछि अलिकति बिहेबारी अलिक होस् भन्ने त जसलाई पनि चाहना हुन्छ नि त।
हजुर।
तर अब अहिले अब उनीहरू आफैले छानेर गर्छन् क्या।
हो
फेरि यो हाम्रो राय समाल दाइले भन्नुहुन्छ नि, जन्म मृत्यु र विवाह भनेर हुँदैन अरे क्या, माथि लेखेर आएको हुन्छ अरे क्या।
हो।
अनि सायद अब जानुको नि अब होइन कोही न कोही त होला, यही संसारमै होला होइन,
तर भन्नुभएको छैन, भन्नुभएको छैन।
होइन छैन, अहिले
तर अहिलेसम्म छैन। म चाहिँ चाँडै भइदियोस् भन्ने चाहिँ चाहना छ।
तपाईँ चाहिँ ड्याडीलाई चाहिँ कस्तो कुरा चाहिँ सेयर गर्न मन लाग्दैन?
केही पनि छैन त्यस्तो सेयर गर्न मन नलाग्ने भन्ने कुरा होइन। जति कुराहरू सेयर गर्नुपर्ने, सेयर गर्न योग्य कुराहरू त अफकोर्स सेयर गरिन्छ, कति कुराहरू आफै पनि ह्यान्डल गरिन्छ।
हजुर।
अननेसेसरी कुराहरूले किन बदर गर्नु, उहाँ आफ्नै काममा बिजी भइरहनु भएको हुन्छ, आफ्नै टेन्सनहरू हुन्छ नि त लाइफमा, कामको हुन्छ, धेरै चिजहरू मिलाउनु पर्ने हुन्छ।
हो।
सो म बदर गर्दिनँ, सकेसम्म आफ्नो कुराहरू आफै ह्यान्डल गर्छु। अनि केही केही कुरामा सजेसन चाहियो, हेल्प चाहियो भने त सधैँ हुनुहुन्छ नै।
अलिकति घरको माहौलको बारेमा कुराकानी गर्न मन लाग्यो कि मेरो एउटा साथीसँग खासमा साथीलाई ल्याउनु पर्ने हो, तर तपाईँहरू यस्तो कि अब तपाईँले भनिसक्नुभयो मेरो ड्याड चाहिँ मेरो साथी जस्तो कि केही कुरा नै नभनेको छैन भन्ने खालको कुराहरू छन् होइन।
हजुर छैन, हजुर।
ड्याडीले पनि आफ्नो डेटिङको कुराहरू भनिहाल्नुहुन्छ। घरको माहौल के हुन्छ खासमा? बिहानदेखि बेलुकासम्मको माहौल कस्तो हुन्छ घरको चाहिँ?
हाम्रो एकदम घरको माहौल एकदमै रमाइलो हुन्छ, सब आफ्नै तालमा, कसैलाई रोकटोक छैन मेरो घरमा होइन, जे गर्न नि पाइयो अनि रमाइलो हुन्छ हाम्रो।
हजुर हजुर।
फेरि त्यो अब जस्तै अब मेरो घरमा हामी चारजना जुन छौँ, जानुई अथवा उसको भाइ प्रवीण, मिना, म होइन, हामी फेरि त्यो अरूको कुरा गर्ने यो गर्ने केही पनि छैन कि, बरु हाम्रो कुरा अरूहरूले गर्ला नि त हामीलाई थाहा भएन होइन। हामी आफ्नो तरिकाले हिँड्ने हो क्या।
हो।
अब फुटबल जस्तै अस्ति वर्ल्ड कप थियो, वर्ल्ड कप पनि घरमै हेर्ने हो हामी होइन, अथवा कुनै केही प्रोग्राम के रमाइलो प्रोग्राम आइरहेछ भने त्यो नि हामी आफू घरमै हेर्ने हो होइन। रमाइलो माहौल हुन्छ। जहाँ जुन घरमा अलिकति डाहा ईर्ष्या हुँदैन नि त्यो घर जहिले पनि रमाइलो हुन्छ जस्तो लाग्छ क्या। जुन ठाउँमा डाहा ईर्ष्या हुन्छ नि, ओहो फलानुले यस्तो गर्यो, ढिस्कानुले त यस्तो गर्यो, फलानुले यत्रो घर बनायो, ढिस्कानुले ए यो गाडी किन्यो अथवा यो गर्यो भने त्यो सोच्न थाल्यो भने होइन त्यो आफू आफै भित्र जल्दै जान्छ क्या।
नेगेटिभिटीले त आफूलाई सक्ने हो नि।
हामी त बाल छैन क्या, जसुकै जेसुकै होस् क्या।
हजुर
अनि त्यो भएर हामी चाहिँ एकदम रमाइलो छ। जानुई आफ्नै पारामा, प्रवीण आफ्नै पारामा, म आफ्नै पारामा, मिना आफ्नै पारामा, मेरो मम्मी पनि आफ्नै पारामा होइन, सबै।
हजुर।
हामीभन्दा अझ हाम्रो मेरो मम्मी अहिले 75 नागिसक्नु भएन, अहिले पनि गएर प्याराग्लाइडिङ गर्नुहुन्छ,
वाउ!
यस,
बन्जी जम्प हान्न जानुहुन्छ।
My God, 75 इयर्सको मान्छे।
हो, राफ्टिङ जानुहुन्छ? यस, राफ्टिङ
अनि अस्ति हालसालै त हजुरआमा नातिको कम्पिटिसन भएको थियो, मेरो मम्मी पनि कहिले प्याराग्लाइडिङ कहिले बन्जी जम्प होइन। अनि मेरो छोरोले पनि प्रवीणले म पनि बन्जी हान्नु पऱ्यो भनेर हामी सबैजना परिवारै मैले उहाँ के अरे के ठाउँ कुस्मा, त्यो संसारकै सबैभन्दा अग्लो दोस्रो
अग्लो ठाउँ।
सेकेन्ड हाइएस्ट।
अग्लो ठाउँ, एसियाको पहिलो अग्लो ठाउँ, म त्यहाँबाट हान्छु भन्यो मेरो छोरोले।
हजुर।
ल हिँड्छौँ हामी, राति नै हिँड्थ्यौँ फेरि हामी त्यो चिल पाराको मान्छे के, फलानु ठाउँमा जाने भने जाउँ, कसैलाई सोध्नु छैन, कसैलाई के गर्नु छैन होइन।
ए
गयो फेरि नाति नै हाम फाल्छ, त्यहीँ गएर हाम फाल्यो होइन।
हो।
अनि हाम्रो चाहिँ एकदम चिल पाराकै परिवार छौँ।
मनोकामना गएको थियौँ हामी सबै। अनि म त भ्लग पनि बनाउँछु नि त मेरो, म यहाँ आउँदा नि यहाँको पनि बनाइरहेको छु होइन।
जहिले बनाउनुहुन्छ भ्लग।
अनि मनोकामना जाँदा भ्लग बनाइरहेको थिएँ, मेरो पछाडिको मान्छेहरू के मेरो हिँडाइले अगाडिको मान्छेको हिँडाइ त जयकिशनको जस्तो छ है भन्छ, पछाडिबाट।
हिँडाइले पनि चिन्नुभयो। My God.
अनि मलाई ठ्याक्क यसो फर्किँदैन हेरेर टुवा पऱ्यो है। मलाई त्यो सबै दर्शकहरूको माया। अनि जस्तै फेरि मलाई अहिले यस्तो सजिलो छ कि जस्तै अहिले मैले बन्जी जम्पको कुरा गरेँ नि, अघिल्लो दिन डिसिजन भयो ल जाउँ भनेर मैले लिएर गएँ। अब फर्स्टमा पोखरा गयो, पोखरामा केही दिन बस्यो, अनि त्यसपछि बागलुङ कुस्मा उता नि गयो होइन। त्यत्रो दिन घुमेर आएँ होइन, मेरो एक रुपियाँ पनि खर्च नभयो क्या,
ए सबै डिस्काउन्ट, फ्री फ्री, एक रुपियाँ पनि।
डिस्काउन्ट होइन फ्री। त्यो बेला मेरो हुनेवाला बुहारी पनि जानुभएको थियो, मेरो आफ्नै गाडीमा गएको थिएँ।
आफ्नै गाडीमा जानुभयो?
अनि मेरो हुनेवाला बुहारी पनि जानुभएको थियो हाम्रो विनिता पाठक, ऊ आफै छक पऱ्यो होला क्या, यो कुन टाइपको ससुरो रहेछ भन्ठाने होला क्या।
कस्तो राम्रो फ्यामिली पाएँ भन्ने भयो होला।
जानुको चाहिँ त्यो बेला सुटिङ भइरहेको थियो,
फिल्म रिलिज पनि थियो,
हजुर
फिल्म रिलिज थियो, हामी तिन भाइ ऊ जानु पाएन। अनि म, मिना, रबिम अनि विनिता अनि मेरो ड्राइभर जानुभएको थियो विजय।
हजुर,
जहाँ यहाँबाट गएदेखि के पोखरामा गयौँ, जेट सिटी होटलमा बस्यौँ, जति दिन बस्यौँ बसेको खाएको सबै फ्री।
वाह।
अनि उहाँ बन्जी जम्प हान्न कुस्मा गयौँ, the Cliff Nepal, bungee jump हाने एकजनाकै 8-10 हजार रुपियाँ छ होइन, त्यो फ्री। अनि the Cliff नेपालकै त्यो झोलुङ्गे पुलको पारिपट्टि अहिले बबाल रिसोर्ट बनाएर रहेछ क्या, यस्तो दामी रुमहरू छ, यति राम्रो रिसोर्ट छ, त्यहाँ बस्यो, त्यहाँ पनि फ्री। अब बाँकी रह्यो के, मेरो गाडीमा हालेको पेट्रोल, त्यति त गयो नि त।
ए हजुर हजुर
आउने बेलामा पोखरामा अर्को एउटा होटल थियो, जाने बेला मलाई दाइ यो राख्नु भने खाम, मलाई ट्र्याक लगाइरहेको थिएँ मैले, ट्र्याकको यस्तोमा आफैले चेन खोलेर हालिदिनु, के हो भनेर यसो हेरेँ खाम रहेछ क्या, ए के हो भनेर, ए दाइ बाटो खर्च ए पर्दैन भने होइन, होइन दाइ राख्नु भनेर राखिदिएँ मलाई।
हजुर हजुर,
अनि राख्यो। अनि पछि हामी पोखराबाट फर्क्यौँ काठमाडौँ आउनुलाई, के रहेछ त भनेर खाममा हेरेँ 25,000 रहेछ।
My God,
भने मतलब पेट्रोल भाडा पनि त्यसमा यहाँ
फाइदा पनि भएछ अझै क्यास।
फाइदा भयो।
My God.
त्यो भने माया हो नि त मलाई होइन, त्यो त दर्शकहरूको माया।
हजुर हजुर।
फेरि म त्यो माया फेरि रिटर्न पनि दिन्छु क्या,
जस्तै जयकिशनजीले कति फिल्महरू बनाउनु भएको छ, लगानी पनि गर्नु भएको छ होइन, तपाईँलाई चाहिँ हिरोइनको रूपमा चाहिँ किन राख्नुहुन्न आफ्नै ड्याडले चाहिँ?
राखेको छु नि।
गरेको छु मैले होम प्रडक्सनको पनि मुभी।
गर्नुभएको छ, तर एउटा हुन्छ नि एकदमै ठुलो क्यारेक्टर जसले चाहिँ उहाँको करियरलाई चेन्ज गर्ने।
छ हिरो नम्बर 1 भन्ने फिल्म हेरेपछि अझ बढी उसलाई चिनायो क्या, एक्सन उसले यस्तो राम्रो गरिरहेको छ हिरो नम्बर 1मा, त्यो अहिले पनि भन्छ होला उसलाई।
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, गेस्टहरूलाई स्वागत गरौँ। तपाईँलाई फेरि पनि स्वागत छ है त।
फेरि पनि धन्यवाद छ।
एकदम यति रमाइलो कुराकानी भइरहेछ है। हामीसँग एउटा सेगमेन्ट छ, वान
म फेरि जसो नि प्रचार गरिदिने मान्छे, तपाईँहरूले स्पोन्सर बर्गर पेन्ट भन्नुभयो नि,
बर्जर
बर्जर पेन्ट।
बर्जर पेन्ट, मेरो अहिले बनाएको नयाँ घरमा नि बर्जर पेन्ट नै लगाएको मैले।
वा, योभन्दा ठुलो प्रमोसन के हुनसक्छ?
पहिले थाहा भए त म बर्जर पेन्टमा जान्थेँ नि डिस्काउन्ट माग्न, तर लगाइसक्यो। तर साँच्ची नै बर्जर पेन्ट नै लगाएको मैले, पुरै त्यो सबै चारै तलामा मैले बर्जर पेन्ट नै भित्र बाहिर मैले त्यही लगाएको।
हजुर, क्वालिटी राम्रो छ।
दामी छ अहिलेसम्म त दामी नै छ।
हजुर, ल हाम्रो सेगमेन्ट रहेको छ वान वर्ड वान हर्ट। केही शब्दहरू दिन्छु, त्यसलाई छोटो तरिकाले परिभाषित गरिदिनु होला। माफी।
गर्नुपर्छ, माफ गर्नुपर्छ, माफ गर्न सक्नुपर्छ।
हजुर।
यही चिज जसले माफ दिन जाने हुन्छ त्यही मान्छे ठुलो हुन्छ कि। एउटा यो माफीको चिजमा एउटा लेटेस्ट घटना सुनाइदिइहाल्छु। अस्ति भर्खर मेरो घरमा अगाडि राखिरहेको गाडी मैले अफ the camera पनि भनेको थिएन, मेरो फुटाइदिएछ कि सिसाहरू पुरै त्यो रडै हानेर फुटाइदिएछ। तर मैले माफी दिएँ कि, मैले चाहिँ माफी दिएँ, तर भगवान्ले माफी दिँदैन जसले फुटायो।
को हो? हजुर,
किन थाहा छ? त्यो मेरो गाडी मभन्दा फेमस छ क्या, काली भनेपछि फेमस छ।
काली?
काली मेरो गाडीको नाम काली राखेको थिएँ, कालो रङको छ होइन, जिप हो। मेरो गाडी आएपछि ट्राफिक दाईहरू भाइहरूले पनि होइन, ऊ जयकिशनको काली आयो भन्छ क्या।
को हो त्यस्तो मान्छे तपाईँहरूको गाडीलाई फुटाउँछ?
रिसिभी
खै अब त्यो यस्तो छ क्या, फेरि गाडी हाम्रो अलिकति ओपन एरियामा छ, अनि त्यो बेला अलि प्याक नै थियो पार्किङ एरियाहरू पनि।
डाहा
अब I don't know के रिसिभी छ, कसले गर्नुभयो, किन गर्नुभयो होइन, उहाँहरूलाई के फ्रस्ट्रेसन थियो र कति खर्च लाग्छ त्यो गाडी बनाउनलाई होइन।
मान्छेहरूको महिनाको स्यालेरी त कति कम हुन्छ, कति मिहिनेत गरेर कमाएको हुन्छ, जस्ट because कि उनीहरूलाई रिस उठ्यो, Not just
केही स्क्रैचहरू चाहिँ लागेको छैन?
फुटाइदिए
स्क्रैच, पछाडिको पुरै सिसा फुटाइदिएको छ कि कम्प्लिटली रुइन्ड, के कि कतिसम्म रिसिभी होला मान्छेहरूलाई भन्ने चाहिँ।
रड हानेर।
ल, अर्को शब्द छ साथी, कसरी परिभाषित गर्नुहुन्छ?
साथीलाई कसरी डिफाइन गरौँ, एकदमै इम्पोर्टेन्ट पार्ट अफ लाइफ, आफूलाई सेन राख्नलाई, ग्राउन्डेड राख्नको लागि एकदमै इम्पोर्टेन्ट मान्छु म साथी। You can find a friend in anyone, तर त्यो फ्रेन्ड चाहिँ एउटा लोयल राम्रो फ्रेन्ड चाहिँ is a very important thing लाइफमा।
हजुर, तपाईँ?
साथी चाहिन्छ एकदम होइन। साथी भने साथ प्लस the भएपछि साथी बन्ने हो नि त होइन।
हजुर।
पहिला पहिला चाहिँ एकदमै मनको साथीहरू पनि पाइन्थ्यो, तर अहिलेको माहौलमा चाहिँ होइन साँच्चीकै साथी चाहिँ पाउन एकदमै गाह्रो छ।
हजुर।
यदि दुःख सुखमा साथ दिने साथी कसैले पाउँछ भने होइन त्यसलाई कहिले पनि नगुमाउनु भन्छु होइन, जुन एकदम मुस्किलले पाइन्छ कि।
हजुर, सम्बन्धलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
सम्बन्ध कोसँग सम्बन्ध
सम्बन्ध,
मतलब सम्बन्ध वर्ड
फ्रेन्डसिपवाला सम्बन्धहरूलाई।
सम्बन्धमा अलिक सोचेर विचारेर त्यसलाई अगाडि बढाउनु होला भन्छु। किनभने सम्बन्ध भने चाहे साथीको सम्बन्ध होस्, चाहे लोग्ने स्वास्नी होस्, चाहे बाउ छोरो बाउ छोरी जुनसुकै सम्बन्ध होस् होइन, त्यो सम्बन्धमा जुन सम्बन्धमा स्वार्थ हुन्छ नि त्यो टिक्दैन, त्यसलाई सम्बन्ध तोडिदिइहाल्नुहोस् होइन। जहाँ एकदम निस्वार्थ सम्बन्ध हुन्छ त्यसलाई कहिले पनि नछोड्नु भन्छु म त।
हजुर, सम्बन्ध।
मेरो विचारमा चाहिँ सम्बन्ध भनेको त्यसमा अनेस्टी हुनु पर्यो, रेस्पेक्ट हुनु पर्यो होइन, छलकपट हुनु भएन, बी रियल। अनि जुनसुकै सम्बन्धमा पनि बी रियल होइन, अनि आफ्नो साइडबाट बी your self, then कहिले पनि कुनै पनि सम्बन्धमा खटपट हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, ल यो सेगमेन्ट सकेको छ, अर्को सेगमेन्ट रहेको छ चियर्स एन्ड एन्सर। क्वेसन सोध्छु, चियर्स गरेर पानी पिँदै एन्सर दिनु होला, किनकि
रोयल ब्लू अघि नै मैले पिइसकेँ, राम्रो छ।
हजुर, कस्तो छ रोयल ब्लूको टेस्ट?
मेरो घरमा पनि खानु त मिनरल वाटरै खान्छु, यिनीहरूलाई थाहा छ होइन।
हजुर हजुर।
आजकलको मिनरल वाटरमा यस्तोमा यति फोहोर जमिरहेको हुन्छ खोल्दाखेरि क्या, अनि मुनि हुन्छ नि, यहाँनिर यसरी हेर्नुपर्छ होइन, लेउला जस्तो देखिन्छ क्या।
लेउला
मैले कतिचोटि कम्प्लेन गरेपछि कारबाही नै हुँदैन। यो अहिले नयाँ सरकार आयो, यसपछि चाहिँ मैले कम्प्लेन गरेर आएन, अब गर्नुपर्छ है।
ल
अब यसमा चाहिँ मैले देखिनँ क्या, देख्नुभयो म कस्तो मजाले प्रचार प्रसार कम मजाले गरिदिन्छु म।
हजुर, यो ध्यान आकर्षण हुनुपर्छ यो कुरामा।
साँच्ची नै रोयल ब्लूमा मैले देखिनँ, मैले सुरुमै आउँछ धेरै थिएँ कि, एकदम क्लिन छ।
हजुर हजुर। ल, क्वेसन रहेको छ, एकअर्काको मन नपर्ने तरकारी के छ? एकअर्काको बारेमा पोल खोल्नु होला। चियर्स,
चियर्स।
तरकारी मन नपर्ने मेरो के हो थाहा छ तपाईँलाई?
पिउनुहोस्। हजुर, उहाँको
त्यो त म भन्छु नि, मैले
पिएर भन्ने
पिएर भन्नुहोस्।
भन्नुपर्ने होइन,
उहाँको तरकारी।
यसलाई मन नपर्ने होइन। अब मन नपर्ने चाहिँ भन्दैन, यसले खाँदै नखाने चाहिँ दुईवटा चिज सायद मन नपरेर होला। एउटा यसले माछा खाँदैन, एउटा खसीको मासु खाँदैन,
ए, मासु नै नखाने?
कुखुरा खान्छ, पनिरहरू खान्छ।
खान्छु, त्यो पनि अहिले भएर थाहा छैन।
अहिले बर्ड फ्लू भएर कुखुरा नै बन्द भयो, अनि अहिले पनिर खान्छ।
ए,
अनि मलाई चाहिँ हाम्रो घरमा त्यही त मैले चाहिँ खसीको मासु र माछा भने होइन, ठिक हो।
उहाँलाई सोध्नुपर्छ हजुरको चाहिँ।
ठिक हो, मिल्यो मिल्यो।
ठिक मिलाएको छ, किन सँगै बस्नुहुन्छ?
मलाई मन नपर्ने के हो त?
ड्याडीले तरकारीहरू सबै रुचाएरै खानुहुन्छ, तरकारीमा हाल्ने एउटा चिज चाहिँ ड्याडीलाई मन पर्दैन, मेथी।
हजुर, अदुवा।
हो, त्यो कालो कालो हुन्छ नि,
ए, मेथी।
मेथी गेडा।
हजुर।
मन नै पर्दैन भने
म भन्छु फन फ्याक्ट, ड्याडीलाई तरकारी लगिदियो भने होइन, जुनमा चाहिँ मेथी, म मेथी मनपर्छ फेरि एकदमै, मैले बनाएँ भने चाहिँ अलिक धेरै मेथी हाल्छु, मलाई मेथी एकदम मनपर्छ स्वाद।
मिनाले पनि बढिहाल्छ।
अनि ड्याडीलाई खानेकुरा लगिदियो भने तरकारी त्यो मेथी कस्तो जाँगर चलाएर छान्न पनि कि बाउलको वरिपरि टाँसिदिनुहुन्छ क्या मेथी।
ए
त्यो बलको मात्रै होइन, त्यो थालकै वरिपरि।
थाल छ भने पनि थालको वरिपरि मेथी, अनि when is done with the dinner or lunch अनि त्यो थाल लिन जानु पऱ्यो वरिपरि मेथी के बाउलको, त्यस्तो हुन्छ।
ए,
कहीँ हतारमा जानु पऱ्यो भने त म खानै खान्न, किन थाहा छ? त्यो मेथी केलाउनै मलाई आधा घन्टा लाग्छ। यसो राख्यो, यसो
त्यस्तो मन नपर्ने मेथी।
अँ, ड्याडीलाई चाहिँ मेथी मन पर्दैन,
मनपर्छ।
मेथी पड्काएको स्मेल कति मिठो हुन्छ।
त्यो त मिठो त हुन्छ, स्मेल चाहिँ मनपर्छ, तर
मलाई चाहिँ एकदम मनपर्छ।
हजुर
मलाई त्यो कालो देखेपछि मलाई किन फाल्छु थाहा छ?
हजुर।
मलाई त किन किन झिङ्गा जस्तो लाग्छ क्या,
एकअर्काको वाक्क लाग्दो बानी के छ? चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्, एन्सर दिनुहोस्।
वाक्क लाग्दो बानी उस्तै उस्तै
रोयल ब्लू स्पोन्सर।
वाक्क लाग्ने बानी।
उहाँको वाक्क लाग्ने बानी के छ?
तपाईँलाई मेरो वाक्क लाग्ने बानी।
मलाई त्यस्तो वाक्कै लाग्ने बानी त्यसो केही पनि छैन।
हजुर हजुर।
म जे पनि यो जब यो धरतीमा आयो त्यसपछि म बनायो, धरतीमा नि आएको थिएन, यो पेटमै थियो।
ए हजुर। ए, तपाईँको लक उहाँ हो?
मैले पैसा कमाउनु थालेँ त्यो बेला म 17 वर्ष थिएँ, फेरि मेरो 16 वर्षमा बिहा भएको, 17 वर्षमा त यो जन्मिसकेको थियो।
हजुर।
जब यो पेटमा आयो तबदेखि होइन कहाँबाट कहाँबाट भगवान्ले मलाई पैसा दिइरह्यो क्या,
ए शुक्र ग्रह राम्रो छ क्या उहाँको?
हेरिरहने कहिले टुटेन क्या मलाई।
यस,
अनि वाक्क लाग्ने बानी केही पनि छैन। अब भन्नै पर्दा बिहा गर्न बिहा गर्न भन्छु,
एउटा त होला। ए
हजुर,
बिहा गर, यसो नाति नातिना जन्म खेलाउनु पर्यो भन्छु।
उहाँको के छ? बिचरा अझै
तर आजकलको मान्छे चाँडै बिहा गर्दैन न, त्यो
अझ टाइम छ, टाइम।
उहाँले अझै फिल्महरू खेल्न चाहनुहुन्छ होला।
Yes right.
उहाँको के छ वाक्क लाग्दो बानी?
I think उहाँलाई पनि त्यो बानी आफ्नै पनि वाक्क लाग्दो हो, मलाई पनि मेरो आफ्नो त्यो बानी वाक्क लाग्छ। जुन चाहिँ हाम्रो वाक्क लाग्दो सिमिलर बानी भनेको हामी बाहिरको फुड बढी खान्छौँ, जङ्क फुड,
जङ्क फुड
ए
अनि हाम्रो स्लिपिङ प्याटर्न, हामी बाउचुरी एकदमै लेट सुत्ने मान्छेमा पर्छौँ।
के खानुहुन्छ जङ्क फुडमा चाहिँ?
म जे पनि खान्छु,
जे पनि खान्छु म।
जे पनि भन्नाले?
लाइक ड्याडको फेभरेट अब भनिदिइहाल्छु, ड्याडलाई चिप्सहरू होइन, एकदम मिठो, फेरि हरेक चिप्सहरू मन पर्दैन, उहाँको छुट्टै एउटा हुन्छ होइन,
ए
त्यो प्रिङ्गल्सहरू के
त्यो चिप्सहरू प्रिङ्गल्सहरू मनपर्छ, अनि डिफ्रेन्ट हुन्छ, पेस्ट्रिजहरू लिएर आउनुहुन्छ होइन, अनि त्यो
ए हजुर हजुर।
मिठाई बढी खान्छु, 1-1.5 किलो खाइदिन्छु म हरेक दिन,
बेकरीको पिज्जाहरू मनपर्छ। यस,
मिठाई एभ्री डे?
1-1.5 किलो खाइदिन्छु म।
एकदम स्विट टुथ।
यदि कहिलेकाहीँ मिठाई पाइनँ भने त्यो क्याडबरी हुन्छ नि ठुलो प्याकेटको, त्यो ऊ क्याडबरी पनि मलाई त्यो फ्रुट एन्ड नट चाहिँ मनपर्छ है।
हजुर।
अनि म यो पनि फेरि त्यो अलिक जङ्क फुड बढी खान्छ।
मन त्यही हो, म गुलियो चाहिँ खासै प्रिफर गर्दिनँ, बट बिसाइड that चटपटे, चिप्स, पिज्जा, बर्गर यस्तो
अनि यसको मेरो बानी एउटै, अनि अर्को पनि मिल्ने कि होइन, यो काम भएन भने यो पनि रातभर के के गरेर बसिरहेको हुँदो रहेछ आफ्नो रुममा,
भनेपछि खानेकुरा चाहिँ एकदम मिल्दो रहेछ है ड्याडी र छोरीको।
लेट सुत्छु।
म पनि के के हामी नसुन्ने के।
ए राति निन्द्रा लाग्दैन, दुवैजनालाई प्रब्लम छ निन्द्राको।
लेट एकदमै।
अनि फेरि ठ्याक्क अपोजिट मिना र ब्रबिममा चाहिँ के छ नि, उनीहरू चाहिँ चाँडै सुत्ने बिहान चाँडै उठ्ने के फेरि
मम्मी र भाइ
किनभने उहाँहरू यो इन्डस्ट्रीमा हुनुहुन्न, काम पनि त्यस्तो धेरै प्रेसर छैन होला कामको पनि।
नभए नि होइन अहिले त इन्डस्ट्री नै चाहिँदैन क्या,
होइन, हाम्रो नहुनु नि त्यस्तै।
हजुर
त्यो मिनालाई अहिले जहाँ पनि चिन्छ भने
हजुर। ल अर्को क्वेसन रहेको छ, एकअर्काको सबैभन्दा बढी खर्च हुने बानी कुरा के छ?
ममलाई
चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्, एन्सर दिनुहोस्।
खर्च हुने,
रोयल ब्लू हाम्रो स्पोन्सर हुनुहुन्छ, एकदम धेरै खर्च केमा गर्नुहुन्छ?
खर्च के उसले के खर्च बढी गर्छ भने यो अलिक घुम्नमा अनि ड्रेसअपमा बढी गर्छ।
खर्च हुने केमा?
ए तपाईँले फेरि ड्रेसअप किन्नै पर्दैन?
पहिला पहिला त किन्नु पर्दैन। म हरेक वर्ष मेरो बर्थडेमा त्यो ठुलो खाले त्यो हुन्छ नि त्यो जेब्रा ब्याग भन्ने, 4 ब्याग 5 ब्याग म लगेर बाँड्थेँ
हजुर,
डोनेसन त्यो चाहिँ
वृद्धाश्रमतिर।
त्यत्रो लुगा किन्नुहुन्थ्यो?
बच्चैदेखिको, त्यो चाहिँ बच्चैदेखिको।
म किनभने त्यो फिल्म लाइनमा भएपछि लुगा बढी नै चाहिने, अनि फेरि मलाई जस्तै स्पोन्सर लुगाहरू टन्नै छ नि, त्यही पनि अहिले पनि म होइन उनीहरूलाई थाहा छ घर जाँदाखेरि मेरो हातमा 2टा ब्याग चाहिँ भइ नै हाल्छ।
हो। ए
त्यो सपिङ गर्ने बानी यस्तो नसा रहेछ कि त्यो छुट्दैन भने त्यो छ।
एकदमै सपिङ गर्नुहुन्छ।
उहाँको के छ?
ड्याडीको एकदमै खर्च हुने, एक त हामीमै होला
घरमा खर्च भएको
घरमा खर्च गर्नुहुन्छ?
घरको, घर बाहेकको ड्याडीको भन्ने ड्याडी त्यस्तो खर्चालु पहिला चाहिँ हुनुहुन्थ्यो, एकदमै फ्रेन्ड्सहरूमा खर्च गर्ने खालको हुनुहुन्थ्यो।
जब म त ऊ खान्थेँ
ए अहिले खानुहुन्न रक्सी?
रक्सी पिउने बानी हुँदाखेरि 4-5 वर्ष
5-6 वर्ष भइसक्यो।
ए
भयो ड्याडीले खानुहुन्न। अनि खर्च हामीमै घरमा, अनि बिसाइड that side food, आफ्नै त्यो सपिङहरू, लाइफस्टाइल।
मेरो सबभन्दा बढी खर्च हुने यसले बिर्सेछ, म अरूलाई दिन्छु
ए डोनेसन कि सापट्टि?
त्यो त खर्च भन्दा पनि म त्यसलाई खर्च म काउन्ट गर्दिनँ।
सबैभन्दा। त्यो म ल भने मैले मेरो घरमा त्यति सपोर्ट छ क्या, अरू अन्त हो भने होइन यसले अथवा यसको भाइले होइन त किन यस्तो खर्च गर्छस् भन्ने हुन्थ्यो नि त।
ओ
म लकडाउनको बेलामा मैले त्यो जति ठाउँमा 29 जिल्लामा गएर त्यो राहत बाँडेको थिएँ नि, त्यो पैसा तिर्न नसकेर मैले घर जग्गा बेचेको क्या।
my God, त्यस्तो
अनि त्योभन्दा नि मलाई घरमा के उनीहरूले खर्चै मान्दैन क्या त्यसमा, मेरो ड्याडले सही गरिरहेछ भन्छ क्या।
प्राउड लाग्छ, गर्व लाग्छ कि त्यो
धर्म कर्म नै भनौँ न यसलाई त।
त दिने मान्छेलाई भगवान्ले दिन्छ कि।
गर्नुपर्छ।
हो,
पहिलाको घर 2 तले घर बेचेँ, अहिले 4 तले छ होइन।
वा आइरहेछ। ल नेक्स्ट क्वेसन रहेको छ, एकअर्कालाई सल्लाह दिनुहोस्। चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्, किनकि रोयल ब्लू हाम्रो स्पोन्सर छ।
सल्लाह
हजुर, उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
मैले अघि नै भनेपछि होइन,
टाइममा सुत्ने, ए विवाह गर्ने, उहाँलाई के छ सल्लाह?
हेल्थमा अलिक ध्यान दिनु, अलि एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइज म पनि गर्दिनँ, तर तपाईँ चाहिँ गर्नु, भाइ जान्छ जिम, भाइसँगै जानु गर्नु,
मिठाई कम खानु,
मैले
मिठाईहरू कम खानु।
एभ्री डे मिठाई खानु हुँदो रहेछ। My God,
त्यो चाहिँ रङ बानी
होइन
यो सुनेपछि मलाई खान मन
हो।
मिठाई अनि त्यसपछि दालमोट चिउरा, दालमोट चिउरा नि म त्यो दालमोट चिउरा एक थालै हुन्छ क्या त्यति धेरै
लागिसक्यो। दुई तले घरमा बसेर दालमोट चिउरा।
दालमोट चिउरा अनि खुर्सानी रातो भुटेको पिन्नी, त्यसमा टिमुर, नुन, कागती,
हजुर हजुर।
पिनी
ए चटपटे जस्तो बनाएर
प्याज बनाएर छुट्टै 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 सबै छुट्टै छुट्टै ड्याडको स्टाइल,
होइन, मुसेर होइन क्या त्यो साइडमा राख्ने।
एकचोटि फोटो खिचेर पठाउनु होला।
एक दिन घरमा पाहुना बनेर आऊ, तिमी तर्सिन्छौ।
ड्याडले खाएको बेलामा।
ए
के हो यो जयकिशन दाइ त?
प्रायः जस्तै खानु।
रातभर खाइरहने हो क्या म।
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको। तपाईँहरूलाई ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ र तपाईँहरूलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
Thank you.
तपाईँहरूसँग छ यस अर नो क्वेसन सोध्छु आफ्नै बारेमा, अब चाहिँ आफ्नै बारेमा एन्सर दिनु होला। पारिश्रमिक पाउनको लागि झगडा गर्नु परेको, यस अर नो?
पारिश्रमिक पाउनको लागि झगडा गर्नु परेको छैन मेरो त,
झगडा गर्नु परेको, लोभीको पारिश्रमिक छैन, सबै पाउनु भएको छ पारिश्रमिक।
पाएको छैन त झगडा गर्दिनँ।
पाएको छैन। झगडा भने नि त नपाएको कुरा हो भने अहिले उठाउने हो भने नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेमा एउटा म पनि पर्छु, त्यो त करोडौँमा छ नि अनि।
हजुर, करोड उठ्छ होला है दा, एक दिन जानु पऱ्यो उठाउन।
मेरो पनि लाखौँमा चाहिँ छ।
हो,
तर झगडै चाहिँ गरेको छैन, त्यही भएर नो भने हो।
हजुर हजुर
लिन बाँकी छ भने चाहिँ म यस गर्थेँ, झगडा चाहिँ परेको छैन।
हजुर। अर्को क्वेसन रहेको छ, फ्यानहरूबाट डेटिङको लागि प्रस्ताव आएको, यस अर नो? यस, दाइलाई थाहा थियो मलाई। यस। अब फिमेललाई त आइहाल्छ, दिदीलाई त आइहाल्छ, अब उहाँले त मेसेन्जरै चेक गर्नुहुन्न किनकि यति धेरै मेसेज छ।
आएको थियो
यसले हेर्दैन,
मेसेजहरू हेर्दिनँ।
अलिकति के भनिदिनु दाइ, एउटा अनौठो खालको डेटिङको लागि प्रस्तावहरू केही आएछ भने?
थुप्रै छ त्यस्तो डेटिङको अफर आएको, म त गइदिन्छु पनि फेरि, आफ्नै फ्यानहरूले भने हो होइन, म त गइदिन्छु।
हजुर, ए जान्नुहुन्छ भने।
म एकदम मेरो एकदमै मन चाहिँ एकदम ठुलै छ कि मान्छेको चित्त नदुखाउँ भन्छु म।
हजुर हजुर। हजुरलाई डेटिङको लागि प्रस्ताव आयो भने चाहिँ कुन एज ग्रुपको केटीहरूको मेसेज आउँछ?
मेरो त आबाहरूकै यसको किन थाहा छ, मेरो मोबाइल टिभी छ नि त युट्युब च्यानल, अनि अब मेरो टिकटक भयो जयकिशन बस्नेत अथवा फेसबुक जयकिशन बस्नेत, त्यहाँ हेर्न मिल्छ नि कुन चाहिँ एज सर्कलले हामीलाई फलो गरिरहेछ त होइन।
ला हो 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 हो।
त्यसमा मेरो 18देखि 35को भित्रमा 90% छ
my God, जान्नुहुन्छ पनि।
होइन।
तपाईँलाई चाहिँ कस्तो मेसेजहरू आउँछ डेटिङको लागि?
जुन चाहिँ फ्यान एक्सपिरियन्स भन्नुभयो, जुन फ्यानले चाहिँ डेट गर्न खोज्नु भएको भन्ने, उहाँले एक्चुली चाहिँ मेरो घर नजिकैको क्याफे थाहा पाउनु भएछ।
हजुर। ए
अनि त्यहाँ मलाई गिफ्टहरू पठाइदिनुहुन्थ्यो क्या, टेडी बियरहरू के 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 के, अनि लेटर विथ लेटर के सेक्रेट एडमायरर भनेर। अनि लेटर he revealed himself. अनि मलाई त कस्तो क्रिपी क्रिपी पनि लाग्यो, अलिक वियर्ड पनि लाग्यो, के के चिनेको पनि छैन, देखेको पनि छैन, कहाँ अब यसरी डेट गर्ने भन्ने जस्तो। सो त्यो चाहिँ मसँग एकचोटि इन्सिडेन्ट भएको छ।
डलहरू पठाइदिएर, लेटर पठाइदिएर उहाँलाई चिन्नुभयो।
हजुर,
अस्ति यसको बर्थडे थियो, बर्थडेमा नि घरमा टिङिङ बेल बज्यो, यो यिनीहरू थिएन, म चाहिँ के हो भने एउटा झोला यसो केक रहेछ, मैले भन्दा अगाडि उता उसलाई केक आइसक्यो।
त्यस्तो आइरहेको हुन्छ।
कसले पठाइदिनु भएको थाहा भयो?
फ्यान गिफ्ट नै हो त्यो पनि, फ्यानले नै पठाइदिनु भएको, वेल विसर्स भन्छु फ्यान भन्दा पनि। सो आइरहेको हुन्छ कहिलेकाहीँ, अनि it's nice. तर कहिलेकाहीँ चाहिँ अब यसो डेटिङको कुरा गर्न थाल्यो भने चाहिँ अलिक क्रिपी लाग्छ।
त्यो नि माया भन्छु म चाहिँ होइन, दर्शकहरूको माया हो है, म त स्वीकार दिन्छु।
बुझ्दै नबुझेको। हजुर, हजुरलाई पनि आउँछ गिफ्टहरू?
आउँछ नि। म के अरे एकजना हाम्रो सन्तोष दास भन्ने हुनुहुन्थ्यो, सुजाता दास भन्ने हुनुहुन्थ्यो अमेरिकामा होइन। सन्तोष दासको त उहाँ स्वर्गीय भइसक्नुभयो केही समय भयो होइन। उहाँले मलाई एकचोटि अमेरिकाबाट होइन एउटा डिङ्गो पठाइदिनु भएको थियो होइन, पछि पो मैले थाहा पाएन, त्यो त 4-4.5 लाखको डिङ्गो रहेछ कि।
My God, त्यस्तो महँगो गिफ्ट पनि आउँछ है।
आउँछ मलाई।
हो। अर्को क्वेसन रहेको छ, ड्याडी छोरीको डेन्जर झगडा परेको, यस अर नो? नो।
यता के छ? ए नो नै रहेछ।
परेको छैन अहिलेसम्म झगडा, टच
छैन।
कहिले पनि कोहीसँग झगडा पर्दैन।
छैन।
घरमा चाहिँ कोसँग झगडा, कसो धेरै झगडा पर्छ तपाईँको?
भाइसँग मम्मीसँग डिबेट पर्छ कहिलेकाहीँ, त्यस्तो झगडा त होइन, भाइसँग चाहिँ।
ड्याडीसँग चाहिँ पहिल्यै?
मेरो नि त्यही मिनासँग कहिलेकाहीँ हो पैसा भनेर आउँछ।
हजुर हजुर। पैसा सबै बाँडेर सकिसक्यो।
फेरि मेरो घरको खर्च ठुलो छ कि साँच्चै नै, अनि त्यो लाग्छ पनि।
हजुर
फेरि मेरो घरमा सबलाई ओपन छ होइन, अब आएको मान्छेलाई केही न केही खुवाउनु पऱ्यो, उनीहरूलाई पनि गाह्रो छ नि घरको मान्छेलाई होइन,
हजुर हजुर। भनेपछि भाउजू र भाइ चाहिँ काम गर्नुहुन्न?
भाइ
गर्छ।
गर्छ, भाइले पनि
अहिले मेरो घरमा 1 नम्बरमा पैसा कमाउने यो हो, 2 नम्बरमा यसको मम्मी हो मिना हो, 3 नम्बरमा म हो।
हजुर। ए भन्नाले के गर्नुहुन्छ उहाँ चाहिँ?
यसको मम्मी अहिले कन्टेन्ट क्रिएटर हो, युट्युब छ।
भ्लग गर्नुहुन्छ।
ए हजुर।
ड्याडी ममले
मेरो मोबाइल टिभीमा भन्दा बढी उसको मिनाज फ्यामिलीमा पैसा बढी आउँछ।
इभन मेरो युट्युब च्यानल मैले अब धेरै कन्सिस्टेन्सी मैले दिएको छैन, दिन सकेको छैन, तर ममले चाहिँ कन्सिस्टेन्टली भिडियोहरू हाल्नुहुन्छ, भ्लगहरू। अनि साँच्ची नै युट्युबको मामलामा त मम्मी नै अगाडि हुनुहुन्छ।
युट्युबमा मामला उयो अगाडि छ। उसले चाहिँ विज्ञापन, अनि म चाहिँ माग्दैन माग्दैन, तर एडहरूबाट उसले एकदम दिनमा 4वटा 5वटा एड गर्छ फेरि
भनेपछि हजुरले पैसा माग्नुपर्ने भइसकेछ उहाँहरूसँग।
अनि हाम्रो फेरि कस्तो हुन्छ भन्दाखेरि मम्मीले कमाएको मम्मीकै लागि हो, मैले कमाएको मेरो लागि हो, ड्याडीले कमाएको सबैको लागि हो,
ठुल्ठुलो यसले कमाइ यसकै लागि हो।
त्यो चाहिँ एकदम रमाइलो छ है, ड्याडीले कमाएको चाहिँ सबैको लागि हो पैसा।
अब यसको भाइ
सबैको लागि हो।
चाहिँ अब भर्खर अहिले पढ्दैछ होइन।
हजुर
अहिले हालसालै मैले कान्तिपुर फिल्म एकाडेमीमा एक वर्ष डिप्लोमा कोर्समा नै हालिदिएको छु। त्यसले चाहिँ एउटा नयाँ बिजनेस सुरु गर्दैछ होइन, एउटा family skin care and clothing भन्ने एउटा सुरु हुँदैछ होइन।
हजुर हजुर
त्यसबाट त्यसले के गर्छ कि हेर्नु पाइन्छ।
उसले पनि सुरु गर्छ।
हजुर हजुर। एकअर्काको पर्सबाट पैसा चोर्नु भएको, यस or no?
ड्याडीले त किन
यस, छोरीले चाहिँ चोर्नु भएको।
तैँले चोरेछ?
बच्चा बेला
मलाई थाहा थिएन,
अलिकति घटना सुनाइदिनुहोस् न।
के त्यस्तो धेरै चोर्ने पनि होइन, 15 रुपियाँ 20 रुपियाँ यस्तो चोर्ने हो
ए
त्यही पनि चोर्छ जस्तो लागेको थिएन म।
होइन। बच्चा बेला धेरै बच्चा बेला ड्याडी तपाईँले घरमा राख्नुहुन्थ्यो नि टिभीको छेउपट्टि कति धेरै कोइन्सहरू, क्यासहरू, लुज मनीहरू क्या, जुन चाहिँ
ए थाहा थिएन हजुर, थाहा थिएन हजुर।
मेरो पर्समा कति पैसा छ भनेर मलाई आफूलाई थाहा हुँदैन।
ए
पर्स चाहिँ डर लाग्थ्यो, धेरै धेरै बिटो बिटो हुन्थ्यो, अनि त्यो पक्कै गरेर राखेको हुन्थ्यो नि ड्याडीले।
हजुर
घरमा चाहिँ मम्मीले खानाहरूले कि बाहिर ग्रोसरी सपिङ गरेर आइसकेपछि त्यो चेन्ज हुन्छ नि, सबै त्यहाँ राख्यो नि, गर्ने पनि त होइन नि।
मेरो घरमा त्यस्तो चोर्ने मान्छे खासै छैनन्, बरु बाहिरको मान्छेले आएर चोराएको छ।
हजुर हजुर
एकचोटि मेरो घरमा चोरी भयो है, पहिला त त्यो घर अहिले छैन, त्यो भुइँचालोले भत्क्यो। म सुतिरहेको थिएँ, त्यहाँबाट मैले एउटा चाँदीको बेल्ट बनाएको थिएँ क्या, लेदरको प्यान्ट थियो।
हजुर
पहिला पहिला म लेदरको प्यान्ट, लेदरको ओभरकोट पुरा लाउनु पर्ने कि, त्यो लेदरको ओभरकोट लाउने चाहिँ किनभने पहिला पहिला म एकदम लफाडिया, अनि यस्तो म तरबार हाल्ने ठाउँ हुन्थ्यो कि।
हजुर
अनि त्यो लेदर अब यतिकै तरबार लिएर हिँड्यो भने त पुलिसले समाइहाल्यो, अनि त्यो ओभरकोटमै तरबार फिट हुन्थ्यो कि, अनि कहीँ झगडा पऱ्यो भने स्वाट्ट निकाल्यो दिइहाल्यो।
हजुर।
अनि त्यो मेरो ओभरकोट, प्यान्ट, चाँदीको बेल्ट अनि पर्समा जति पैसा छ सबै चोरेछ। अनि एउटा चिठी लेखेछ क्या सिसा कलमले चिठी।
चोरले चिठी लेखा? My God,
यिनीहरू त त्यो बेला खै जन्माएको थियो कि सानै थियो होला है।
हो, एकदमै सानो थियो तर हो यो
अनि त्यसपछि हामी चिठी हेऱ्यौँ,
त्यो अक्षरबाट थाहा हुन्छ नि चोरको।
हामीलाई थाहा छ चोर पनि को हो।
चोर को भन्ने थाहा छ। अनि ऊ भयो होइन। अनि त्यसपछि त्यही चोरलाई मैले एक दिन फेरि अब घरमा ल्याएँ होइन, मेरो रुममा ल्याएर होइन, मेरो दराज थियो काठको होइन, त्यो मेरो बुवाहरूकै पालाको दराज, त्यो अहिले पनि छ, कता छ, सोभित दाईकोमा छ कि कताकोमा छ। त्यो दराजमा ताल छ, साँचो थिएन क्या फेरि। अनि पहिला पहिला मेरो ब्याङ्क एकाउन्ट हुँदैन थियो, यो मैले अघि नै भनिहालेँ, यो पेटमा आएको थिएँ पैसा कति कमाउने म। अनि त्यसलाई त्यो चोरलाई ल्याएर देखाएँ मैले, हेर फलानो मेरो हिजो मेरो लेदर प्यान्ट नि चोरेछ, ज्याकेट नि चोरेछ, बेल्ट नि चोरेछ, पर्सबाट पैसा नि चोरेछ, चिठी पनि लेखेछ यस्तो। त्यसले यो दराज खोलायो भए के के भेट्थ्यो होला हेर त भने होइन, त्यो लुगाको बिच बिचमा त्यहाँ लाखौँ लाख थियो क्या, त्यो त होइन घुटुक्क थुक्ने।
ए
अहिले छैन फेरि चोर आउला।
त्यसको भोलिपल्टबाट मैले खाता खोलेँ हो कि मैले नेपाल कृषि विकास ब्याङ्कमा मैले खाता खोलेँ, अनि पछि गएर नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा खाता खोलेँ।
ए घरमा राख्न सुरक्षित छैन।
अनि त्यसरी ढुक्क छ।
हजुर, लास्ट क्वेसन रहेको छ, गल्ती गरेर त्यो दिन घर नै नजानु भएको?
घरै नजानु भएको छ या छैन होइन, गल्ती गरेर घरै नगएको छ,
हजुर हजुर, यस, मलाई थाहा थियो छ कि जस्तो लागेको थियो।
कतिचोटि छ भनेर चाहिँ सोचिरहेको थिएँ।
के छ कहानी चाहिँ त्यस्तो?
पहिला पहिला म एकदम
रक्सी खाने?
रक्सी भन्दा नि म त हार्डिङ चाहिँ खान्न थिएँ, बियर चाहिँ अति खान्थेँ म।
हजुर हजुर।
दिनमा 2 कार्टुनसम्म भ्याइदिन्थेँ म बिहानदेखि बेलासम्म। अनि अति ओभर लाग्यो भने चाहिँ म साथीभाइहरू कहाँ बसिदिन्थेँ कि, घर जान्न थिएँ। अनि पहिला पहिला अलिक भनिहालेँ लफाडिया थिएँ, कहीँ झगडा फाइट पर्थ्यो, कहीँ ग्याङ फाइट पर्थ्यो, अनि मुख यत्रो भइरहेको हुन्थ्यो सुनेर, कहिले अरूलाई हान्दाखेरि आफ्नै हात गइरहेको हुन्थ्यो।
हो,
अनि त्यस्तो बेला जान्न थिएँ।
हजुर हजुर। ल के यो सेगमेन्ट सकिसकेको छ, त्यो राख्न सक्नुहुन्छ।
यो
हजुर, अलिकति घरको माहौलहरूको बारेमा अझै कुराकानी गरौँ न। जस्तै तपाईँहरू दुईजना त मजाले स्क्रिनमा देखिराख्नुहुन्छ होइन, अब तपाईँको मम्मी र भाइ पनि बेला बेलामा देखिराख्नुहुन्छ, अब हुनेवाला बुहारीलाई पनि देखिरहेको थियौँ है।
बेला बेला
बुहारीलाई चाहिँ फिल्म इन्डस्ट्रीमा ल्याउने कतिको इच्छा छ?
उहाँहरूको आफ्नो कुरो हो होइन, आयो भने त म त welcome नै गर्छु होइन, राम्री पनि हुनुहुन्छ।
हजुर हो,
अनि हुनेवाला बुहारी चाहिँ अब विनिता पाठक उहाँको नाम होइन। यो यही जन्ममा, यो कलियुग हो नि त, पहिला पहिला चाहिँ यो जन्ममा पाप गऱ्यो भने अर्को जन्ममा भोग्नुपर्छ भन्थ्यो, अथवा यो जन्ममा धर्म गऱ्यो भने अर्को जन्ममा फलिफाप हुन्छ भन्थ्यो।
हजुर
तर यो कलियुगमा यही जन्ममा हुन्छ कि, सायद यो जन्ममा केही न केही मैले धर्म गरेको थिएँ होला, त्यसको पुरस्कार स्वरूप भगवान्ले विनिता पाठक पठायो कि।
हो, कहिले गर्ने विचार छ बिहा चाहिँ
त्यो
हेरौँ
भाइको?
उनीहरूको कुरा पनि हो होइन, दुईजनै बच्चै छन् भनौँ, म चाहिँ बच्चै लाग्छ मलाई चाहिँ, भाइ बहिनी हो नि।
कति एज हुनुभयो भन्न मिल्छ भने?
त्यही 20को हाराहारी।
ए जम्मा 20 हो?
अनि
या अनि त्यही भएको भएर चाहिँ let them figure it out, पहिला काम गरून्, केही करियर बनाउन्, अनि त्यसपछि उनीहरूलाई जहिले ठिक लाग्छ वा भोलि नै ठिक लाग्छ भने गर, तिमीहरूको इच्छा।
ए हजुर
म त गर भन्छु,
ड्याडलाई नाता नातिना चाहियो, तिमीहरू नै गर, मलाई अलिकति टेन्सन कम हुन्छ।
हजुर हजुर हजुर। त्यसो तपाईँहरूको फ्यामिलीको केही रमाइलो केही घटना छ भने आज सेयर गरौँ न, जुन घटना चाहिँ कहिले काहीँ आएकै छैन।
हाम्रो घरमा जहिले रमाइलो हुन्छ साँच्ची नै भने।
हजुर हजुर। हजुरहरूको दाजुभाइको बिचमा भएका खटपटहरू पनि आउँछन् नि, त्यो चाहिँ कुन स्रोतहरूबाट निस्किन्छ खासमा चाहिँ?
आउँदा त्यतिकै त मिडियामा निकालिरहेको हुन्छ कि।
हजुर, कसरी थाहा दिनुहुन्छ अरूलाई भन्ने कुरा?
हामीले शोभित दाई र मेरो यस्तो पऱ्यो रे उस्तो पऱ्यो रे भन्यो। अनि त्यो बेला शोभित दाईको फिल्म रिलिज हुँदै थियो, पिआर होइन, पिआरको पब्लिसिटी मैले गरिरहेको थिएँ। अब सँगै दाजुभाइ हामी सँगै आएर इन्टरभ्यू दिइरहेछौँ, तपाईँहरूको खटपट किन पऱ्यो भने सोध्छ अब।
त्यो होइन झगडा आउँदैन
अलिअलि त्यो परिवारमा हल्का फुल्का त्यो त भइ नै हाल्छ होइन, अब त्यो नभए भन्दिनँ, तर त्यस्तो होइन त्यो मिडियामा जस्तो होइन, त्यो पानी बराबर यस्तो होइन।
हो हो हो।
अब अस्ति भर्खर एक महिना अगाडि शोभित दाई अस्ट्रेलियामा हुनुहुन्छ अहिले, भिडियो कलमा हाम्रो लगभग आधा घन्टा एक घन्टा कुरै भएको थियो। त्यहाँ कुशल भन्ने एकजना साथी थियो, हाम्रो सुभाष थापा भन्ने त्यो प्रसाद टुकोर निर्माता, अनि हाम्रो अर्जुन कोरियोग्राफर भन्ने, उनीहरू पाँचैजना बसेर पुरा भिडियो कलमा मेरो कुरै भयो है।
हजुर।
अनि त्यस्तो होइन, हाम्रो एकदम रमाइलो छ। केही मान्छे हुन्छ नि त्यो जुदाउन बजाउन खोज्ने होइन, अनि त्यो हुन्छ।
हो।
अनि जति मलाई पेल्न खोज्छन् कोही कोही अरू आउट मान्छेहरू होइन, हामी त झन् रमाएर बसिदिन्छौँ कि। हालसालै एउटा अब नआएको घटना भन्छु, यिनीहरूले त नभन्नु भन्छ, म चाहिँ भनिदिन्छु अलिकति है।
के भन्नु
एउटा हाम्रो परिवारमा एकजना कसैको बिहे भयो, नाम भन्दिनँ टेन्सन नलिने।
अब बिचरा जानुजीलाई टेन्सन भइसक्यो, अब ड्याडले के खुस्काइदिनु।
अनि होइन म अलिकति मनमा भएको कुरो एउटा समाजमा पनि जानु पऱ्यो नि त।
हजुर।
फेरि त्यही कुरालाई एक्सक्युज बनाएर पेलिरहन्छन् क्या, त्यस्तो नछ।
अनि हामीलाई चाहिँ बोलाएन क्या। अनि त्यसपछि अब अरू सबले टिकटकमा हाल्ने, अहिले त टिकटक रिल्सको जमाना छ होइन। अनि मलाई हजारौँ म्यासेज आउने क्या, फलानुको बिहामा किन नगएको, फलानु बिहामा किन नगएको। अनि त्यसपछि हामीलाई त हामी चारजनालाई बाल मतलबै थिएन कि फेरि, हामी आफ्नै तरिकाले रमाएर बसिरहेको थियौँ। अनि फेरि म पनि बिहामै गएको थिएँ कि फेरि एकजना मेरो
हजुरबाले टिका लाउने।
फुपूको नातिको बिहामा, म मेरो भतिज भनौँ न, भतिजकै बिहामा मिना म त हामी पनि गएर भ्लगै हालिरहेको छौँ।
हजुर हजुर।
अनि फलानु बिहामा किन नगएको, ढिस्कानु बिहामा किन नगएको भन्थ्यो होइन। अनि त्यहाँ चाहिँ जवाब किन हाम्रो नेपाली समाज कस्तो छ भने छोरीको बिहामा चाहिँ होइन चिन्दै नचिने मान्छेलाई नि निम्ता जान्छ, अनि छोरोको बिहामा चाहिँ प्लेट हिसाब गर्छन् कि, पैसा तिर्नु पऱ्यो नि त।
हो हो हो।
अनि अहिले आउँदै नआएको कुरो चाहिँ मलाई धेरैले त्यो बेला सोध्न खोजेको थियो होइन, मैले भनेको थिइनँ होइन। अनि त्यही यस्तो चिज भइरहन्छ, तर होइन मलाई चाहिँ होइन आफन्तहरूमा होइन केही त्यस्तो मतलबै लाग्दैन कि।
हजुर।
अरूले जस्तो अस्ति मेरो गाडी फुटायो भने नि जसले फुटाउँछ त्यसलाई भगवान्ले सजाय दिन्छ दिन्छ क्या। म किन त पुलिस केस गरेर त्यो सिसी क्यामेरामा कोही न कोही त आइहाल्छ त्यहाँ। त्यो गाडीमा जुन ठाउँमा गाडी राखेको थिएँ त्यहाँ सिसी क्यामेरा नभए भने त्यो गाडीमा जाने पास भए त देखाएको छ त्यहाँ होइन,
हो हो। शङ्काको घेरामा त हुनुहुन्छ होला नि त।
छ नि किन नहुनु। तर मैले के भने भगवान्ले सजाय दिन्छ क्या। हामी चाहिँ त्यो चिल पाराको मान्छे क्या।
ओके जान्वीजी, तपाईँलाई मुभीहरूमा पनि देखिरहेको हुन्छौँ हामीले, मोडलिङ पनि गरिरहनु भएको छ, मुभी पनि गरिरहनु भएको छ होइन? अब कस्तो खालको मुभी गर्न मन छ?
मलाई त मैले चाहेको जस्तो अझै पाएकै छैन जस्तो लाग्छ क्या प्रोजेक्ट्सहरू होइन।
मलाई पनि त्यस्तै फिल हुन्छ।
त्यो मेन स्ट्रिम एक्ट्रेसहरू भन्दा पनि मलाई एकदम च्यालेन्जिङ रोलहरू गर्ने इच्छा छ अलिकति, मलाई एज एन आर्टिस्ट पनि अलिकति च्यालेन्जिङ होस् त्यो चिजहरू भन्ने जस्तो फिल हुन्छ।
क्यारेक्टर निभाउने।
प्लस मलाई राम्रो राम्रो मेकर्सहरूसँग, डिरेक्टरहरूसँग काम गर्न मन छ। मैले उहाँहरूको डिरेक्सनमा चाहिँ काम गर्न पाएको छैन त्यो अपर्च्युनिटी, र म स्योर छु आउने दिनहरूमा आउँछ होला त्यो अफर्सहरू, किनभने touchwood by God grace अहिले कामहरू आइरहेको छ, कामहरू भइरहेको छ, जुन कुराको लागि चाहिँ म बच्चादेखि क्रेभ गर्थेँ, चाहन्थेँ कि यही फिल्डमा काम गरिराखौँ भनेर, त्यो बाई गड ग्रेस भइ नै राखेको छ र मैले चाहेको जस्तो काम पनि आउँछ भन्ने आश गरेको छु।
मैले चाहिँ तपाईँको के कुरा सुनेको छु भने तपाईँ बामे सर्दादेखि नै एकदम धेरै नाच्ने अनि एकदम धेरै मुभीमा पहिल्यैबाट इन्ट्रेस्ट भयो जस्तो देखाउनुहुन्थ्यो अरे, हो कि होइन?
राइट, त्यो त अब ड्याडहरू हाला बेटर होइन।
त्यो बामे सर्ने बेलामा पनि यसो कपाल कर्ली थियो है, कुर्लुङ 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 पऱ्यो।
हजुर
अनि त्यसपछि बामे सरेर आउँथ्यो, कहीँ घरमै गीत बज्नु पर्छ भन्ने छैन। हाम्रो घरमुनि त्रिभुवन पार्क थियो क्या, त्रिभुवन पार्कमा पिकनिकहरू त आइरहेको हुन्छ जहिले पनि होइन।
हजुर हजुर।
अनि त्रिभुवन पार्कमा त्यो ठुल्ठुलो साउन्ड बजाउँछ नि त, यिनीहरू त्यो बेला त अझ घरहरू कम थियो, चाँडै अझ सुनिन्थ्यो। अनि त्रिभुवन पार्कमा गीत बज्यो भने ए नाच्नु थालिहाल्थ्यो। बामे सर्दा नि त्यो घुँडाले मात्र टेकेर अलिकति टाउको उठाउने यति हाल्थ्यो,
कस्तो देख्थ्यो होला त्यो?
नाचिहाल्थ्यो। यसले बाल कलाकारमा फिल्म पनि खेलेको छ नि, शक्ति भन्ने फिल्म, रमित ढुङ्गाना डबल रोल थियो
हजुर हजुर
रेखा थापा, रेजिना उप्रेती,
होइन, रेखा थापा, झरना थापा, रेजिना उप्रेती,
हजुर।
झरना थापा हुनु, ए गीतमा हुनुहुन्थ्यो, गीतमा हुनुहुन्थ्यो राजेश हमाल।
झरना थापा किन नहुनु, अनि त्यसमा राजेश हमाल दाई, त्यसमा यो बाल कलाकार खेलेको थियो।
ए हजुर।
त्यसमा रमित ढुङ्गानाले 12जना बच्चा पालेको हुन्छ, त्यो 12जना मध्येमा एउटा यो पनि हो।
ए ए
स्टार्ट टु इन्डिङ रोल थियो यसको। अनि बच्चैदेखि फिल्ममा इन्ट्रेस्ट। अनि हामी फेरि एउटा अब यहाँ दर्शकहरूलाई एउटा नयाँ जानकारी अहिले भनिरहेको थियो, एउटा नयाँ जानकारी दिइहाल्यौँ होइन। हामी टाइमको यति पक्का छौँ, वचनको यति पक्का छौँ कि होइन, यो आजको यो मेरो एउटा साथी छको इन्टरभ्यूलाई होइन, आज यसको महाराज धिराजको सुटिङ थियो, हामीले छोडेर आयो।
हजुर।
यसको गेस्ट रोलको लागि मलाई भनेको थियो हाम्रो विराज विष्टले, महाराज धिराजमा म पनि छु प्रमुख भूमिकामै।
हो।
अनि हिजो मलाई कल गरेको थियो विराजले, दाइ भोलि जानुलाई पठाइदिनु त, भोलि आउँदैन जा भन्ने मैले।
भोलि किनकि मेरो एउटा साथीको सुट छ।
किनभने आमाले एक महिना अगाडिदेखि भनिरहेको छ, कति कति ढाँटिरहनु, कति बाना बनाइरहनु होइन।
हजुर
अनि आज नि मैले के अरे ए जानुको मिलेन, ऊ त महाराज धिराजको सुटिङमा छ भने अब तिमीले के भन्थ्यौ नि, ए जय दाइले मलाई इग्नोरै गरेर चाहिँ भइहाल्थ्यो नि।
हजुर। चित्त दुख्थ्यो होला।
अनि त्यो भएर अनि अहिले मैले आउने बेला गाडीमा भनेको थिएँ होइन, तँलाई महाराज धिराजमा यसो भनेको थियो, मैले त यसो भनिदिएँ भन्दा ठिक गर्नुभयो भने कि
हो। हजुर हजुर। एकदमै खुसी लाग्यो, एकदम रमाइलो इन्टरभ्यू भयो आज। हजुरलाई पनि रमाइलो लाग्यो होला भन्ने सोध्छु म होइन।
हजुर
अब मैले सकेसम्म धेरै क्वेसन्सहरू ल्याएको थिएँ, एकदम खुसी लाग्यो। लास्टमा तपाईँलाई दिन चाहन्छु गिफ्ट.
हजुर,
Okay, thank you so much आइदिनु भयो। कस्तो लाग्यो प्रोग्राम?
एकदमै रमाइलो लाग्यो होइन। प्रोग्रामको नाम मेरो एउटा साथी छ, यो पहिल्यैदेखि एकदमै रुचाइएको प्रोग्राम हो र यसमा आज एज अ गेस्ट आउन पाएँ विथ ड्याड, अनि हजुरसँग नै भेट भयो, अनि एकदम रमाइलो लाग्यो
बोर त भएन नि?
छैन।
प्रोग्राम होइन। हजुर पनि एकदमै कस्तो मजाको लाग्यो मलाई, यो रियली ब्युटिफुल र एकदमै मजाले यस्तो होस्ट गर्नुभएको, एकदम रमाइलो लाग्यो मलाई प्रोग्राम।
यस, thank you. हजुरसँग चाहिँ मेरो फर्स्ट इन्टरभ्यू हो नि त, त्यो भएर एकदम रमाइलो लाग्यो र दुवैजनालाई बोलाउँदाखेरि घरको यति धेरै कुराहरू निस्क्यो, एकदमै ह्याप्पी छु म चाहिँ होइन।
राइट, हजुर, राइट, हजुर,
सो तपाईँहरूलाई लास्टमा चाहिँ म बर्जर पेन्ट्सको तर्फबाट गिफ्ट दिन चाहन्छु।
sure,
Berger पेन्ट्सको तर्फबाट हजुरलाई gift,
thank you, thank you,
र फेरि फेरि पनि मौका मिल्यो भने हामी भेटिराख्छौँ।
ए हुन्छ, हाम्रो बर्जर पेन्टलाई धेरै धेरै धन्यवाद।
sure.
25 वर्षदेखिको विश्वास रे, मेरो चाहिँ 1 वर्षदेखिको विश्वास चाहिँ भइरहेको छ, किन बर्जर पेन्टकै मैले घरमा पेन्ट लगाएको छु।
ल बस्नु। हजुर।
Thank you.
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle, Current 3X Spicy Noodles.